नमस्ते। अस्ति मैले तपाईलाई प्रतिश्याय अथवा पिनासको विषयमा कुरा गरेको थिएँ र त्यसमा घरमा तपाईले नयाँ नवप्रतिश्यायमा कसरी उपचार गर्न सक्नुहुन्छ भन्ने विषयमा पनि बताएँ। आज म तपाईले समयमा पिनासको चाहिँ उपचार गर्नु भएन भने तपाईलाई चाहिँ दुष्ट प्रतिश्याय भनेर बताइएको छ, त्यस्तो खालको लक्षणहरू देखिन सक्छन्। ती भनेको जस्तो नाकबाट पानी चाहिँ कन्टिन्युसली बगेको बगी गर्न सक्छ, त्यस्तै गरेर नाकबाट या मुखबाट चाहिँ दुर्गन्ध आउने, गनाउने हुनसक्छ, नासापाक हुनसक्छ, त्यस्तै गरेर स्वर बस्ने हुन्छ कसै कसैमा र गन्धको ज्ञान हराउँछ। यस्ता खालका लक्षणहरू चाहिँ दुष्ट प्रतिश्यायमा देखिने गर्छन् अथवा तपाईँले पिनासको समयमा उपचार नगर्दाखेरि चाहिँ त्यसको उपद्रवको रूपमा भन्नुहोस् या त्यसले गर्दाखेरि हुने यस्ता खालका लक्षणहरू देखिनेलाई हामीले दुष्ट प्रतिश्याय भनेर बताइएको छ। अब यस्तोमा चाहिँ तपाईँलाई जस्तो दुखाइ हुँदाखेरि जस्तो निधारको भागमा हैन, टाउको अगाडिको भाग, कञ्चटको भागमा हैन, यो दुखाइ हुँदाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सेक्न सक्नुभयो। सेक्ने चाहिँ हत्केलाले सेक्ने भनेर बताइएको छ। हत्केलाले चाहिँ तताएर हत्केलाले मजासँग सेक्न सक्नुभयो। त्यस्तै गरेर चाहिँ अर्को जस्तो नाकबाट चाहिँ धेरै मात्रामा चाहिँ पानी बग्ने अथवा नाक चाहिँ बन्द हुने समस्या भइरहेको छ भनेदेखि पहिला तोरीको तेल अथवा तिलको तेलले चाहिँ अभ्यङ्ग गर्ने। अभ्यङ्ग भनेको मुखलाई चाहिँ मजासँग त्यो तेल तताएर त्यसले मालिस गर्ने, एकछिन मालिस गरिसकेपछि तातो बाफमा चाहिँ पानीको बाफले सेक्ने गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने त्यस्ता लक्षणहरूबाट केही समयको लागि तपाईँलाई राहत मिल्न सक्छ। र यसको चाहिँ तपाईँलाई यदि गन्धको ज्ञान हराउने, धेरै मात्रामा चाहिँ स्राव हुने हैन, धेरै दुखाइ बढ्ने यस्तो खालको लक्षणहरू भइरहेको छ, नाक खुल्ने बन्द हुने भइरहेको छ भने आफ्नो नजिकको चिकित्सकलाई चाहिँ देखाएर यसको परामर्श लिनुभयो भने यो समस्याबाट तपाईँले चाहिँ मुक्त हुन सक्नुहुन्छ। हस्त धन्यवाद।